मेरो साउन्ड राम्रै आएको छ है? ल, यो हाम्रो ट्रिग्नोमेट्रीको सेकेन्ड क्लास हो है। हामी आज चाहिँ तिम्रो क्वेसन्सहरू गर्नेछौँ ट्रिग्नोमेट्रीमा। ट्रिग्नोमेट्रीको बेसिक कुराहरू हामीले अस्ति बुझ्यौँ, 9 क्लासमा के के पढाइको थियो अलि रिभाइज पनि गरेको थियौँ। अब हामी चाहिँ आज क्वेसनियरहरूबाट स्टार्ट गर्नेछौँ, जुन ट्रिग्नोमेट्रीलाई एक्चुअल कसरी युज गर्ने, कुन ठाउँमा युज गर्ने भन्ने हामीलाई नलेज दिन्छ है। So let's get started. अब यो फर्स्ट क्वेसनमा के भनिएको छ भन्दा एउटा मान्छे छ है, a man of height 1.8 meter भनेको छ। जस्तै तिमी छौ ल, तिम्रो हाइट चाहिँ 1.8 मिटर भनेर दिएको छ है। तिम्रो हाइट चाहिँ 1.8 मिटर भनेर दिएको छ है। अनि angle of elevation from the top of the tree, यो भन्नाले के हो भनेर म बुझाउँछु। जसरी यो तिमी छौ है, अनि यो एउटा ट्री छ है। भनेपछि एङ्गल अफ एलिभेसन भनेको के हुन्छ भन्दाखेरि यो जसरी ग्राउन्ड छ होइन, ग्राउन्ड, यो ग्राउन्डसँग एउटा प्यारलल लाइन बनाऊ, यस्तो प्यारलल लाइन, यो ग्राउन्ड लाइन अनि यो लाइन प्यारलल लाइन है। अनि यो ग्राउन्डसँग प्यारलल भएको लाइन अनि तिम्रो आँखाले हेरेको यो ट्रीको टपमा हेर्दाखेरि बन्ने लाइन कुन कुन भने मैले, ग्राउन्डसँग प्यारलल हुने लाइन एउटा यो र यो, अनि तिम्रो आँखाले ट्रीको टपमा हेर्दाखेरि बन्ने लाइन, तिम्रो आँखाले कहीँ हेर्ने बेला तिम्रो एउटा साइट बन्छ नि, त्यो लाइन इमेजिनरी लाइन हो है। त्यो दुइटालाई चाहिँ तिमीले त्यो दुइटाको बिचको एङ्गललाई चाहिँ तिमीले angle of elevation or angle of inclination भन्न मिल्छ है। Angle of elevation or angle of elevation or inclination जे भन्दा नि भयो है। यो भएपछि तिम्रो अब तिमीले observes the angle of elevation at the top of the tree, यो मान्छेले टप अफ the ट्रीमा हेऱ्यो अरे होइन, अनि त्यो एङ्गल कति बन्यो भन्दा 45 डिग्रीको एङ्गल बन्यो है, बुझ्यौ नि। And the distance of the man and the tree is 20 meter. If the distance of the man and the tree is 20 meter, यो भन्नाले के हो भन्दाखेरि चाहिँ, यो भन्नाले तिम्रो र त्यो ट्रीको बिचको डिस्टेन्स 20 मिटर दिएको छ। अब तिमीलाई हाइट अफ the tree निकाल्नु पर्नेछ भनेपछि तिमीले कसरी निकाल्छौ? अनि त्यो कसरी निकाल्छौ भने ट्रिग्नोमेट्रीको हेल्पले निकाल्छौ है। अब यसरी यो रिप्रेजेन्टेटिभ फिगरमा जाउँ हामी। हामीलाई के दिएको छ भन्दा यो मान्छे र यो ट्रीको बिचको डिस्टेन्स 20 मिटर भनेर दिएको छ। यो total height of the tree हामीले निकाल्नु पर्नेछ वाट है। अनि यो मान्छेको हाइट चाहिँ 1.8 मिटर हामीलाई दिएको छ। यो ट्रायङ्गललाई हामी एकचोटि राम्ररी हेरौँ। यो ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल बनिरहेको छ। कुन एङ्गल? एबिसी ट्रायङ्गल है। एबिसी ट्रायङ्गललाई हामी फेरि हेरौँ। एबिसी ट्रायङ्गललाई हामीले फेरि हेरौँ। बिसी, यो एङ्गल 45 डिग्री बनिरहेको छ। अनि यो चाहिँ राइट एङ्गल ट्रायङ्गल एबिसी भयो होइन, 20 मिटर्स। अनि यो एक्स हामीले निकाल्नु पर्नेछ, हाइट, यो हाइट हामीले निकाल्नु पर्नेछ। यो के को हाइट हो त? तिम्रो टाउको देखि ट्रीको टप यो हाइट, तिम्रो टाउको लाइन यहाँ छ, अनि तिम्रो टाउको यहाँ है सिधा तिम्रो टाउको, अनि यो ट्रीको टप है। यो लाइन भनेको चाहिँ यो हो है, एक्स हो है। अब हामीलाई स्ट्यान्डर्ड फर्मुला के थाहा छ भन्दाखेरि tan 45 degree equals to perpendicular upon base हुन्छ भन्ने थाहा छ। भनेपछि पर्पेन्डिकुलर यसमा कुन हुन्छ भनेपछि जुन दिएको एङ्गलको अपोजिटको साइडलाई हामी पर्पेन्डिकुलर भन्ने गर्छौँ। भनेपछि यसमा बिसी साइड भनेको पर्पेन्डिकुलर भयो, अनि एबी साइड भनेको बेस भयो।
त्यसपछि x upon 20 metre है। अनि अब x निकाल्नलाई क्रस मल्टिप्लाई गऱ्यौँ हामीले। अब के डाइरेक्टली के लेख्न पाएँ मैले भन्दाखेरि tan 45 degree equals to x upon 20 meter। अब यो x भनेको कसरी निकाल्ने भन्दाखेरि tan 45 डिग्रीको भ्याल्यु हामीलाई नोन हुन्छ, कति हुन्छ भन्दाखेरि 1 हुन्छ। भनेपछि x upon 20। अब x equals to 20 into 1 equals to 20 meter आयो है यो पनि। यसपछि यो x भनेको total height of the tree हो त? होइन नि। किन होइन भने यो x भनेको त मैले जस्ट के भनेको थिएँ, जस्ट रिमाइन्ड गराएँ, तिम्रो टाउको टिपबाट यो ट्रीको टपसम्मको डिस्टेन्सलाई x भन्ने गरिन्छ। अब ट्रीको हाइट हामीले बटम पुरै अर्थको सर्फेसबाट नाप्ने गर्छौँ। भनेपछि यो हाइट भनेको ट्रीको हाइट हो। यो हाइट जो हामीले यो हाइट लेखेको थियो, यो हाइट भनेको ट्रीको हाइट हो। हामीले कुन हाइट निकाल्यौँ भन्दाखेरि हामीले निकाल्यौँ जस्ट तिम्रो टाउको र ट्रीको टाउको बिचको हाइट निकाल्यौँ। अब तिम्रो टाउको र अर्थको बटम, अर्थको जुन फ्लोर छ, त्यो जमिन छ, माटो जहाँनिर छ, त्यो माटोनिरबाट तिम्रो टाउकोसम्म तिम्रो हाइट हुन्छ। त्यो 1.8 मिटर हामीले जोड्यौँ भने जसलाई x plus 1.8 metre भनेको total height of tree हुन जान्छ है त। अब हामीले के निकालेको थियौँ? एक्सको भ्याल्यु निकालेको थियौँ। एक्सको भ्याल्यु 20 मिटर निकालेको थियौँ है। अब एक्सको भ्याल्यु 20 मिटर निकालेको थियौँ भने मैले height of the tree भनेर के लेख्न पाएँ भन्दा x plus 1.8 metre जुन तिम्रो हाइट थियो, एक्सको भ्याल्यु हामीले निकालिसक्यौँ, plus 1.8 meter equals to 21.8 meter। यो भयो हाम्रो आन्सर। ल अब सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड क्वेसन यस प्रकार छ। अ म्यान, अघिको क्वेसनसँग अलिक रिलेटेबल क्वेसन छ है, सिमिलर क्वेसन छ। कसरी भन्दाखेरि a man finds the angle of elevation of the top of the tower है टु बी 60 डिग्री। अघि मैले के भनेको थिएँ भन्दा एङ्गल अफ एलिभेसन भनेको कुन एङ्गल हो? तपाईँको आँखाले ओरिजिनली फ्लोर, यो अर्थ है, यसलाई भुइँ भनेर मान, त्यो भुइँले बनाउने र एउटा टावर छ अरे है, ठुलो टावर छ अरे। यो टावरलाई एकछिन है फेरि बनाउनु चाहे, अहिले यो टावरलाई ल आइफिल टावरै बनाइदिएँ है मैले। ल भनेपछि तपाईँको टाउको र यो आइफिल टावरको टप अनि तपाईँको आँखाले ओरिजिनली अर्थसँग प्यारलल बनाउने लाइन, योलाई हामी एङ्गल अफ, यो थिटा एङ्गललाई हामी एङ्गल अफ एलिभेसन र एलिभेसन भन्ने गर्छौँ है। यो angle of elevation or angle of के भनेको थिएँ मैले, इन्क्लिनेसन भन्ने गर्छौँ। माथि हेरेको एङ्गल भन्दा नि भनेर बुझ्दा नि भयो। अब यो हामीलाई कति दिएको छ भन्दा यो फिगरमा हेरौँ, यो हामीलाई कति दिएको छ भन्दा यो एङ्गल है, तपाईँको टाउको यहाँ छ अनि यो टावरको टप, टावर यहाँ यस्तै तलबाट माथिसम्म पुगेको छ है। भनेपछि यो एङ्गल 60 डिग्री भनेर दिएको छ। Height of the tower, total height of the tower कति दिएको छ? 140 meter. Distance between man and tower निकाल भनेर तपाईँलाई सोधेको छ। अघि तपाईँको के थियो भन्दा तपाईँको रुख ट्री जुन थियो, त्यो ट्री थियो, यो तपाईँ हुनुहुन्थ्यो, तपाईँले माथि हेर्नुहुँदै थियो, तपाईँको र ट्रीको बिचको डिस्टेन्स चाहिँ नुन थियो है। अनि तपाईँलाई यो रुखको हाइट चाहिँ निकाल भनेको थियो। र अब सिचुएसन के छ भन्दाखेरि तपाईँको र यो टावरको बिचको डिस्टेन्स तपाईँलाई दिएको छैन, यो तपाईँको आँखा भयो है। अनि तपाईँलाई टावरको हाइट चाहिँ दिएको छ। यो क्वेसनमा चाहिँ तपाईँलाई जुन तपाईँको हाइट छ त्यो दिएको छैन। अब तपाईँले आफ्नो हाइट अज्युम गरेर गर्नुहुन्छ भने पनि रङ मान्न मिल्दैन, तर if question दिएको छैन भने एक्स्ट्रा भ्याल्युहरू एड गर्नु हुँदैन। त्यसैले हामी तपाईँको हाइटलाई जिरो मानेर जान्छौँ है। तपाईँले ग्राउन्ड फ्लोरबाट यसरी सुतेर हेर्नुभयो भन्ने मानौँ ल, यसरी तपाईँले यसरी सुत्नु भयो, यसरी तपाईँले यसरी सुतिराख्नु भयो भन्ने मान्दैन है। ल, यस्तो क्वेसन आयो भने जसमा कसैको मान्छेको हाइट दिएको छैन भने यही प्रोसेस फलो गर्ने है। So let's get started. अब यो चाहिँ सिम्पल टेन नै लाउने हो हामीले, तर यसमा के नदिएको छ भन्दा हामीलाई जस्ट हाइट चाहिँ दिएको छ। अघि हामीले हाइट निकाल्नु पर्ने थियो अनि बेस अननोन छ भनेपछि टेन थिटा फेरि लेख्न चाहेँ मैले, equals to perpendicular upon base भन्ने याद नै राख्नुपर्छ है। अनि यो भनेको फिगरमा हेर्नुहोस् त, AC upon BC, AC CB, BC जे भन्दा पनि भयो है। अनि एसी भनेको पर्पेन्डिकुलर हो, त्यो मैले अघि भनेको थिएँ, दिएको एङ्गलको अपोजिटलाई हामी पर्पेन्डिकुलर भन्छौँ, दिएको एङ्गलको अपोजिटको साइडलाई हामी पर्पेन्डिकुलर भन्छौँ है। दिएको एङ्गलको अपोजिटको साइडलाई हामी पर्पेन्डिकुलर भन्ने गर्छौँ। भनेपछि यहाँ हेर्नुहोस् त, तपाईँको एसी भनेको चाहिँ 140 भनेर दिएको छ, tan 60 degree equals to 140 upon CB भनेको चाहिँ एक्स। त्यसरी नै टेन 60 डिग्री भनेको कति हुन जान्छ भनेपछि चाहिँ रुट थ्री है। टेन 60 डिग्रीको भ्याल्यु चाहिँ रुट थ्री हुन जान्छ अनि 140 अपन एक्स है त। अब एक्सको भ्याल्यु हामीले सिम्पल क्रस मल्टिप्लिकेसन जो हामी बच्चैबाट सिकिरहेको छौँ त्यसबाट 140 अपन रुट थ्री भनेर निकाल्न मिल्यो। रुट थ्रीको भ्याल्यु चाहिँ तपाईँको 1.732 भनेर लेख्न मिल्छ। अब यो क्यालकुलेट गर्यो भने हाम्रो 80.43 मिटर भ्याल्यु आउने गर्छ। त्यसरी हामीले के निकाल्यौँ भन्दा तपाईँको र यो रुखको बिचको डिस्टेन्स चाहिँ 80.43 मिटर हुन्छ भनेर हामीले निकाल्यौँ है। त्यसपछि अब हामी थर्ड क्वेसनमा जान लाग्छौँ। ल, थर्ड क्वेसन, मैले यो क्वेसन चाहिँ मेटाउन चाहेँ। थर्ड क्वेसन मैले यता राखेँ है त, यो थर्ड क्वेसन भयो। ल, यो क्वेसनमा के भनिएको छ भन्दा यो क्वेसन अलि इन्ट्रेस्टिङ छ है। यो क्वेसन अलि सोच्नुपर्ने क्वेसन, सोच विचार गरेर गर्नुपर्ने क्वेसन छ। यो क्वेसनमा के भनिएको छ भन्दा a tree of height 1.8 meter, एउटा ट्री छ जसको हाइट चाहिँ 1.8 मिटर छ है।
मैले तपाईँलाई डायग्राम बनाएरै देखाउन चाहेँ। एउटा ट्री बनाउनुहोस्। मेरो डायग्राम यस्तै हो, मेरो अलिक ड्रइङ राम्रो छैन। तपाईँ एउटा ट्री बनाउनुहोस् अनि त्यसको हाइटलाई चाहिँ 18 मिटर राखिदिनुहोस् है। यो ट्री चाहिँ भाँचियो रे है। अब म तपाईँलाई, तपाईँ होइन, ट्री मात्रै बनाएर देखाउन चाहेँ। ल, सिधा ट्री छ है। यस्तो यस्तो एउटा ट्री बनाएर देखाउन चाहेँ। यस्तो स्ट्रेट पनि ट्री हुन्छ है, स्ट्रेट ट्री पनि हुन्छ नि होइन। यस्तो एउटा ट्री बनाउन चाहेँ। यस्तो एउटा ट्री बनाउन चाहे। यो ट्री चाहिँ भाँचियो अरे है। यो पोइन्टदेखि सपोज हामीले यो भाँचिएको मान्थ्यौँ, जोरको हावा चल्यो, यसरी हावा चल्यो, यहाँबाट सरर हावा चल्यो अनि यो चाहिँ टक्कै भाँचियो। यो रुख यसरी यो साइडतिर भाँचियो। अब पिक्टोरिकली कसरी देखाउन सकिन्छ भन्दाखेरि यसलाई हामी यसरी देखाउन सक्छौँ है। यो रुखलाई मैले एउटा स्ट्रेट रड जस्तै बनाएँ। कस्तो भन्दाखेरि यस्तो एउटा रड बनाएँ। यहाँदेखि कुनै एउटा तपाईँले रड भाँच्नु भयो भने यो यतातिर खस्छ है। कसरी खस्छ भनेपछि चाहिँ तपाईँको यहाँबाट टुट्दै जान्छ होइन। यहाँबाट यसरी यसरी जाला, यहाँबाट यसरी जाला, यहाँबाट यसरी जाला, यसरी जाला, बिस्तारै खस्दै जाला है। अनि फाइनली यस्तो भएर बस्यो ल है। यस्तो भएर ग्राउन्डसँग बस्यो। तपाईँले रुखहरू देख्नुभयो होला कहिलेकाहीँ, रुखहरू कसरी खस्छ, खस्यो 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 यसरी बस्छ है। यो रुखको भाँचिएको पार्ट, यो भाँचिएको पार्ट, यहाँदेखि भाँचिएको रुख हो। यो रुख यसरी खस्यो, रुख खस्यो है। यो रुख यसरी खस्यो भन्ने मानौँ। यो रुख जसरी यसरी बनाएर हेर्नुहोस्। इमेजिनेसन चाहिँ राम्रो हुनु पर्यो है। यसको लागि इमेजिन गर्न सक्नुपर्छ। यस्तो रुख छ तपाईँको, रुख चाहिँ यसरी नै भाँचियो है। रुख भाँचिएर यसरी बसेको छ। अब हामीले के भनेको छ भन्दा मैले फेरि त्यो रुखलाई चाहिँ एज अ स्टिक ट्रिट गरेँ है। एउटा ठुलो एउटा बाँसको रुख छ भन्ने माने है। अनि यो रुख यहाँबाट भाँचिएको थियो यो ठाउँबाट, अनि यो यसरी टुप्पो चाहिँ यसरी खस्यो भुइँमा होइन। अनि and makes an angle 30 degree with the ground भनेको थियो है। के भनेको थियो भन्दा यसले ग्राउन्डसँग 30 डिग्रीको एङ्गल बनाउँछ, 30 डिग्री यो टुटेको पार्टले है होइन। Makes an angle 30 degree with the ground. अब ब्रोकन पार्टको लेन्थ कति हुन्छ भनेर हामीलाई सोधिएको छ। के को लेन्थ? ब्रोकन पार्टको लेन्थ। अब कसरी निकाल्ने त ब्रोकन पार्टको लेन्थ है त? ब्रोकन पार्टको लेन्थ कसरी निकाल्ने भन्दाखेरि एकछिन है, तपाईँलाई मैले राम्रोवाला फिगर निकाल्न चाहेँ। मैले राम्रोवाला फिगर बुकमै भेटेको थिएँ। यो म स्ट्यान्डर्ड बुकै फलो गरिरहेको हो एनइबीको। यो बुकमा चाहिँ यसरी यो फिगर मैले झिक्न चाहेँ भनेपछि यो फिगर तपाईँ हेर्नुहोस्, यो फिगरमा अब तपाईँको ब्रोकन पार्ट चाहिँ यो थियो, यहाँबाट भाँचिएको थियो है रुख, यो साइडबाट रुख भाँचिएको छ भनेपछि तपाईँको भाँचिएको पार्ट जुन थियो एडी त्यही तल आएर बस्छ। त्यसैले ग्राउन्डसँग 30 डिग्री एङ्गल बनाएर बस्छ है। जसरी यो पार्ट थियो ओरिजिनली यहाँबाट भाँचियो रुख, बाँसको रुख थियो भनेपछि यो जति डिस्टेन्स छ यति नै यहाँदेखि यहाँसम्म हुन्छ है, बुझ्नुभयो नि। अनि यसले चाहिँ 30 डिग्री बनाएर राखेको छ।
भनेपछि यो एउटा राइट एङ्गल ट्रायङ्गल बन्न जान्छ। फेरि उही राइट एङ्गल ट्रायङ्गलको कथा आयो। ल, यो तपाईँको सपोज एक्स थियो भने यो पनि तपाईँको एक्स हुन जान्छ। अब तपाईँलाई के भनेको छ भन्दा ट्रीको टोटल हाइट, ओरिजिनल हाइट है, ट्रीको ओरिजिनल हाइट चाहिँ दिएको छ तपाईँलाई। ओरिजिनल हाइट कति दिएको छ भन्दा यो ट्रीको ओरिजिनल हाइट 18 मिटर भनेर दिएको छ हैन। 18 मिटर भनेर दिएको छ भने यो फिगरमा म यो राइट एङ्गल ट्रायङ्गललाई फेरि ठुलो बनाएर एम्फासिस दिन चाहेँ, त्यसमा यसलाई अलि ठुलो बनाएर त्यसमा जोड दिन चाहेको है। तपाईँको राइट एङ्गल ट्रायङ्गल, यो राइट एङ्गल ट्रायङ्गललाई मैले यता बनाउन चाहेँ। तपाईँ यो हेर्नुहोस्, यो चाहिँ भाँचिएको पार्ट अनि यो चाहिँ तपाईँको रुख थियो भनेपछि तपाईँ बी, सी र डी हेर्नुहोस्, यो एक्स छ जुन भाँचिएको पार्टलाई हामी एक्स भनेर छौँ। अनि तपाईँको होल ट्रीको 18 मिटर छ भने यो तपाईँको यति कति हुन्छ है, तपाईँको भाँचिएको पार्ट त एक्स थियो भनेपछि यो 18 माइनस एक्स हुन्छ। हेर्नुहोस् त, टोटल हाइट 18 छ अनि भाँचिएको पार्ट एक्स छ। कसरी भने मैले फेरि भन्न चाहेँ, तपाईँको यो टोटल ट्री 18 मिटर थियो, तपाईँले भाँचिएको पार्टलाई एक्स भनेर छोडिदिनु भयो, एक्स भनिदिनु भयो। भाँचिएको पार्ट, अब भाँचिएको पार्टलाई भाँचिदिउँ, भाँचिएको पार्ट भाँच्यो, रुख यसरी भाँचेर यता गयो भनेपछि तपाईँको यो नभाँचिएको पार्ट कति भयो, 18 metre original height minus x, बुझ्नुभयो नि। अनि यो भाँचिएको पार्ट त एक्स थियो, भयो। फेरि राइट एङ्गल ट्रायङ्गलको कथा आयो, अब फेरि राइट एङ्गल ट्रायङ्गल लगाएर सल्भ गरौँ भनेपछि यो ट्रायङ्गल हेर्नुहोस्। अब यसमा चाहिँ तपाईँले यसमा कुन युज गर्नुपर्ने, कुन ट्रिग्नोमेट्रीको रुल कि त फर्मुला युज गर्नुपर्ने भनेर सोच्नलाई तपाईँलाई के चाहिएको भनेर हेर्नुहोस् है। तपाईँलाई चाहिएको हो length of the broken part. क्वेसनले के सोधेको छ, find the length of the broken part. Broken part भनेको यो ब्रोकन पार्ट हो है, यो चाहिँ ब्रोकन पार्ट हो है। भनेपछि यो हाइपोटेन्युज जो अहिले बनिरहेको छ त्यो चाहिँ ब्रोकन पार्ट हो। अब तपाईँले पर्पेन्डिकुलर भनेको तपाईँको बिडी भयो, बिडी अपन यो हाइपोटेन्युज भनेको डिसी भयो हैन, बिडी अपन डिसी। यो कुन ट्रिग्नोमेट्रिक स्ट्यान्डर्ड फर्मुला हो भनेर तपाईँ सोच्नुहुन्छ भने यो पर्पेन्डिकुलर अपन हाइपोटेन्युज हो। पर्पेन्डिकुलर हाइपोटेन्युज के को हुन्छ, साइनको हुन्छ। भनेपछि हामी sine theta equals to BD upon DC लेख्न पायौँ है। अब sine 30 degree equals to 18 minus x by x भनेर लेख्न मिल्यो। कसरी भन्दाखेरि sine 30 degree equals to यो BD upon DC, जुन पर्पेन्डिकुलर अपन हाइपोटेन्युज हुन जान्छ है। यो अपन यो दुईटा हेर्नुहोस् है राम्ररी। अब सिम्पली हामीले साइन 30 डिग्रीको भ्याल्यु 1/2 भन्ने हामीलाई स्ट्यान्डर्ड थाहा छ, भनेपछि हामीले 1/2 भनेर लेख्न मिल्यो, बाई 2। अब तपाईँ क्रस मल्टिप्लिकेसनहरूमा अल्जेब्राहरूमा राम्रो हुनुहुन्छ होला भन्ने मैले अज्युम गरेँ। 1/2 into x cross multiply गरेको है, केही गरेको होइन, यो एक्सलाई यतातिर मल्टिप्लाई गरिदिएको, केही ठुलो कुरा गरेकै छैन। अनि 18 माइनस एक्स यसरी लेख्न मिल्यो मैले। अब यो 2लाई मैले अर्कोतिर मल्टिप्लाई गरिदिएँ, एक्स इक्वल्स टु 2ले यता मल्टिप्लाई गरेँ, 18 इन्टु 2 भनेको 36 माइनस 2x। अब यो 2x दुइटैतिर मैले 2x 2x जोड्न चाहेँ, 2x काट्नलाई कसरी भन्दाखेरि x plus 2x equals to 36 minus 2x plus 2x। यसको भ्यालु के हुन गयो भन्दाखेरि 3x equals to 36। अब यसलाई मैले तपाईँको आन्सरमा के लेखेँ भन्दाखेरि x equals to 36 upon, यो आन्सर यता हो है, यता हेर्नुहोस्, 36 upon 3, जसको आन्सर x equals to 12 आयो। सो तपाईँको ब्रोकन पार्ट, जुन ब्रोकन पार्ट थियो, ल यो हेर्नुहोस् है, तपाईँको ब्रोकन पार्ट जुन थियो, कुन थियो ब्रोकन पार्ट? यो चाहिँ तपाईँको ब्रोकन पार्ट थियो। यो चाहिँ तपाईँको ब्रोकन पार्ट थियो भने यो x को भ्याल्यु चाहिँ हामीले 12 मिटर निकाल्यौँ। फेरि म भन्न चाहेँ कसरी निकाल्यौँ, हामीले साइन 30 डिग्री युज गर्यौँ, 30 डिग्री, जसको भ्याल्यु तपाईँको perpendicular BD perpendicular upon hypotenuse DC हुन जान्छ। पर्पेन्डिकुलर अपन हाइपोटेन्युज साइनको स्ट्यान्डर्ड भ्याल्यु हो। अब मैले 18 माइनस एक्स अपन एक्स लेखेको थिएँ, साइन 30 भनेको 1/2 हुन्छ, 18 माइनस एक्स बाई एक्स, यो एक्सलाई मैले यता मल्टिप्लाई गरेँ अनि 2लाई मैले यता मल्टिप्लाई गरेँ, x equals to 36 minus 2x, मैले 2x 2x दुवैतिर जोडेँ, 3x equals to 36, x equals to 12। ल सिम्पल 3 लाइनमा आन्सर आउँछ। तपाईँले एकचोटि आन्सर बुझ्नुभयो भने ट्रिग्नोमेट्री साह्रै सजिलो अनि मार्क्स तान्ने ठाउँ हो। कम्पलसरी म्याथमेटिक्समा मार्क्स तान्ने ठाउँ भनेकै ट्रिग्नोमेट्री हो, किनकि 2-3 क्वेसन भन्दा बेसी क्वेसन नै डिफ्रेन्ट देख्नुहुन्न तपाईँले, पुरै बुकभरि सेम क्वेसन देख्नुहुन्छ। आजको सेसन यतिमा एन्ड गरौँ, भोलि हामी एक्स्ट्रा क्वेसनहरू गर्नेछौँ अनि ट्रिग्नोमेट्रीलाई एन्ड गर्नेछौँ है त। ट्रिग्नोमेट्री हाम्रो फाइनली एन्ड हुनेछ, एक्स्ट्रा एडिसनल क्वेसन गर्नेछौँ अनि तपाईँहरूले पनि मलाई जति क्वेसन छ तपाईँले मलाई पठाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।